Hello everyone, welcome to Football Talk। Gabriel Magalhaes injured भएको छ एउटा ब्राजिलको friendly game with Senegal at Emirates Stadium. News अनुसारले चाहिँ ग्याब्रियल म्याङ्गलेसको चाहिँ थाइमा इन्जुरी भएको छ। It is adductor muscle injury भनेर कार्लो एन्चेलोटीले एउटा प्रेस कन्फरेन्समा भनेको छ। अनि आर्सनललाई चाहिँ जहिले पनि नोभेम्बरको टाइममा यो इन्टरनेसनल ब्रेक यस्तो यस्तो कारणले गर्दाखेरि यो आर्सनलको प्लेयरहरू जहिले नोभेम्बरमा इन्जुर हुन्छ। जहिले मैले यो एकदम यो season back to back season मैले नोटिस गरिरहेको छु कि टाइममा अलिकति पिक लिएको टाइममा जहिले आर्सनलको प्लेयर आइदर इन्जुर हुन्छ कि सस्पेन्ड हुन्छ। अब की प्लेयर ग्याब्रियल म्याङ्गलेस भनेको यस्तो डिफेन्डर हो जसको सलिबाको पार्टनरसिपमा सोलिड आर्सनलको एउटा सोलिड डिफेन्स जुन छ त्यो ग्याब्रियल म्याङ्गलेसको लिडरसिपमा भइरहेको थियो भने त्यो प्लेयर चाहिँ सकेसम्म इन्जुर नहोस् भन्ने सोचेको थियो, त्यही प्लेयर इन्जुर भएको छ, त्यो पनि की फिक्सर सेड्युल। अब आउँदैछ टोटनह्यामको गेम, त्यसपछि बायर्न म्युनिक एट होम, त्यसपछि चेल्सी अनि एस्टन भिला। यस्तो हेक्टिक टाइममा प्लेयर इन्जुर हुन पुगेको छ, त्यो पनि की प्लेयर इन्जुर हुन पुगेको छ। यो इन्टरनेसनल ब्रेक किन आउँछ कुरा बुझ्न सकेको छैन। अनि त्यसमाथि पनि it's a friendly game, friendly गेममा ग्याब्रियल म्याङ्गलेस इन्जुर्ड हुन पुगेको छ, त्यो पनि थाई इन्जुरी। मैले कुरै बुझ्न सकिरहेको छैन इन्टरनेसनल ब्रेकको। यता इटलीको गेममा पनि क्यालिफोरी इन्जुरी भएको भन्ने न्युज आएको थियो, तर he is fit to play for Tottenham भन्ने न्युज पनि आएको छ। अब गुड न्युज चाहिँ ग्योकेरेज इन्जुरीबाट फर्किने भएको छ। त्यसै गरी ओडगार्ड पनि, ओडगार्ड नर्वेको गेममा पनि देखिएको थियो as a substitute, which is a good sign. अनि ग्याब्रियल मार्टिनेली पनि फर्किने भएको छ टोटनह्यामको गेममा, which is a good sign. तर एन्ड्रे ब्रेटालाई चाहिँ मान्नुपर्छ, किनभने यस्तो सिचुएसन आउला भनेर उसले ब्याकअप डिफेन्डरहरू चाहिँ साइन इन गरेको थियो यो सिजनमा, जस्तै मोस्केरा, ह्यान्डिक्याप, तिनीहरू एज अ ब्याकअप डिफेन्डर छन्। म्याङ्गेलासको इन्जुरीको कारणले गर्दा आर्सनलको डिफेन्स विक चाहिँ भएको छैन भन्दा दुई मत नहोला। लास्ट सिजनको कुरा गर्ने हो भने चाहिँ it's a very serious concern, तर यो सिजन चाहिँ Hincapié is also very good defender, good, he can play as a centre back. त्यसै गरी मोस्केराले पनि दुई तिनवटा गेममा देखाइसक्यो his capability, त्यसैले मोस्केरालाई पनि युज गर्न सकिन्छ मिकेल आर्टेटाले। अनि क्यालिफियोरीले पनि लेफ्ट सेन्टर ब्याक खेल्न सक्छ, किनभने बोलोनियाको क्लबमा उसले खेलेको थियो, त्यसैले Calafiori can also play in a left centre back. मलाई एउटा कन्सर्न चाहिँ पोजिसनल चेन्ज चाहिँ धेरै नगरोस् भन्ने मलाई लागेको छ, किनभने टिम्बरले पनि एज अ सेन्टर ब्याक खेल्न सक्छ, तर Timber as a right back आर्सनलमा धेरै नै राम्रो खेलेको भएर त्यसलाई डिस्टर्ब नगरे हुन्छ। क्यालिफियोरी अथवा मोस्केरा त्यो पनि ठिक छ, त्यसै गरी ह्यान्डिक्याप पनि छ। त्यसैले मेरो विचारमा चाहिँ अब ह्यान्डिक्यापलाई खास सेन्टर ब्याकमा खेलाउँदा ठिक हुन्छ र क्यालिफोरीलाई लेफ्ट ब्याकमै खेलाएको ठिक हुन्छ जस्तो लाग्छ टोटनह्यामको गेममा। अब सन्डे नै थाहा हुन्छ यो स्क्वाडको बारेमा। अब ग्याब्रियल म्याङ्गलेसको इन्जुरीको कुरा गर्ने हो भने चाहिँ अब यो ग्रेड 1 हो कि ग्रेड 2 हो कि ग्रेड 3 हो भन्ने चाहिँ स्योर भएको छैन। अब ग्रेड 1 को मसल इन्जुरी भएको छ भने it will take almost maximum 3 weeks. Grade 2 को छ भने चाहिँ 3 to 6 week भनेको छ। अब ग्रेड 3 भन्यो भने it's a serious tear and that need a surgery. र ग्रेड 3 को हो भने त he will be out for 4 to 6 month. So it is very bad news for Arsenal. Anyway, Arsenal have a depth backup plan. त्यसैले I think Arsenal will do good in this season as well as in this 3 game. मेरो एक्सपेक्टेसन चाहिँ Arsenal will win against Tottenham, Arsenal will win against Bayern Munich and Arsenal may do the draw against Chelsea. Finger cross. तर एटलिस्ट यो तिनवटा गेममा दुईवटा विन गर्यो भने पनि आर्सनलको लागि बिग अचिभमेन्ट नै हुनेवाला छ। र आर्सनलको बाँकी प्रिमियर लिगको 5वटा game is very key game. अनि यो 5वटा गेम प्रिमियर लिगको गेम आर्सनलले रिजल्ट ल्याउन सक्यो भने चाहिँ आर्सनलको टाइटल डिसाइडिङ सिजन भन्ने कुरा चाहिँ क्लियर हुनेवाला छ।
त्यसैले good luck to Arsenal and good luck to Gunners fan. Thank you.